नमस्ते फेपुलो and welcome to my channel. आज चाहिँ मेरो भ्लगमा छ ए भाइ, मेरो भाइ आएको छ।
हेलो।
कत्रो छोरो यसको त। हेलो।
त्यस्तै।
यहाँ अर्को भाइ पनि छ, भाइको साथी पनि छ। हेलो। आज चाहिँ हामी आमालाई सरप्राइज, आमा र आपालाई सरप्राइज दिन जाँदैछु। तिमीहरूलाई के लाग्छ, आमाको रियाक्सन के हुन्छ होला?
म चाहिँ जयपुरमा थिएँ, आज नै आएको। आमाको लागि चाहिँ म दिनभरि सुतेको थिएँ र आज नाइट ड्युटी छ र म चाहिँ घर आइपुगेँ।
आमालाई चाहिँ ढाँटिरहेको छ नि त, आइपुगेको छैन। आमालाई चाहिँ भरे दिउँसो, भरे 9 बजी होइन?
आमाको लागि त आउँदिनँ, म आएको छुइनँ। आमाको लागि त म 9 बजी उठेर नाइट ड्युटी जान्छु।
ड्युटी जान्छ।
तर म चाहिँ घर आइपुगेँ।
अन्त हाम्रो चाहिँ प्लान छ, मलाई भाइलाई मात्रै याद थियो, उसलाई याद थियो, भर्खर आयो, झोलासँगै छ। आमाले के गर्छ होला भन्दा देख्ने बित्तिकै?
पत्याउनु हुँदैन होला आयो भनेर।
आमाको रियाक्सन के हुन्छ होला?
त्यहाँदेखि यसको गाली हुन्छ।
गाली खान्छ अहिले, टक्कै गाली खान्छ। ओके, जाउँ हामी, के हुँदो रहेछ आमाको रियाक्सन हेरौँ त। अब भाइ चाहिँ भर्खर आएको जयपुरबाट, बिहान हिँडेको थियो, अहिले आइपुगेको। अब आमाको चाहिँ रियाक्सन के हुन्छ, गाली चाहिँ जोड खान्छ अहिले साँच्ची भनेको, बाटो बिग्रिरहेको छ नि त। आमा।
के हो?
केही होइन, यहाँ हेर्नु को आयो।
अहिले ठुलो नै आएको हो? मेरो आँखा झुक्यो कि? ए, कहिले आएको?
भर्खर।
कहिले हिँडेको?
बिहानै हिँडेको।
कस्तो अचानक नभनिकन आएको त?
सरप्राइज दिनु।
ए, यो मुनिबाट आएको जस्तो।
भर्खर आइपुग्यो।
ठुलो भाइ आइपुगेको छ हौ।
कस्तो लाग्यो? म त गाली गर्छ होला भनेर त गाली गर्दैन।
गाली किन गर्नु, अब जयपुरदेखि पो आएको त हौ।
यसलाई लिनु त
खै त यो मुनिबाट आएको हो?
उम्रिँदैछ, उम्रिँदैछ, दबाई दिएको छ।
आपाको सानोमा डल्लै झरेको थियो त्यसरी काटेर पानी।
म त छक्कै परेँ नि।
म त गाली पो खान्छ होला त, गाली खान त्यसले त है।
गाली किन खानु?
हामी पो फ्लप भयो त।
भन्छ होला।
त्यही त, हामी पो फ्लप भयो त है।
उफ, थाक्यो दिनभरि हिँडेको, हिँडेको गाडीमा।
कहाँ हिँडेको अरे?
गाडीमा बिहान 6 बजी।
हिजो हिँडेको त हामीलाई।
अब भेष तान्नु न ओह्रालो।
तिमीहरू सबैलाई याद थियो?
म तिनजनालाई याद थियो।
आज बिहान हिँडेको।
यादै थिएन, यहाँ झस्सै आउँदा, हँ?
आज बिहान हिँडेको 6 बजी।
बिहान हिँडेको।
6 बजी, 9 बजीको।
सानोले अघि फोन गरेन आमा मलाई।
स्वर चाहिँ के भयो? स्वर के भयो, हँ?
6:30मा कहाँ जाने भन्यो नि यसलाई लिनु।
अस्ति सुकेको स्वर आज त
यता नलिनु भाइ, छिमी मर्छ। भक्कु चिसो खायो होला, अन्त गरममा यस्तो मोटो लुगा लगाएर।
कस्तो फ्लाइटमा जाडो हुन्छ।
आमाको फर्स्ट रियाक्सन।
त्यही त, सपना जस्तो।
अन्त म त आँखा पनि मिचेर हो, साँच्ची हो। जसै मास्क खोलेर आउँदा त मलाई याद थियो।
मास्क
यिनीहरूले कुरा लुगाउनु त पैसा हाल्यो भने हाल्यो भन्दैन, दियो भने दियो भन्दैन।
पैसा त हालिदिएको छैन यिनीहरूले।
पुरा लुगायो अरे यसको त्यो यति 2 रुपियाँ नाथे।
के टालेको यहाँ खै? ए, किन टालेको यो?
स्टिकर टालिदियो होला।
त्यो उयसको हौ, फ्लाइटको उयसमा झोलामा थियो कि त्यही टालेर। अब चाहिँ हामी उतापट्टि आङ्गीकोमा गएको, फुपूकोमा। आङ्गीको रियाक्सन हेरौँ। यहाँ त लाइट छैन त। ल, लाइट छैन, अँधेरो रहेछ नि मेहमान।
ठुलो भाइ।
हजुर।
अरे?
नमस्ते।
अन्त म त अहिले म यसो फर्स्ट टाइम हेरेँ, सेम अनुहार त्यो।
भर्खर आएको, भर्खर आइपुगेको। भर्खर आएको, नमस्ते गर्न आएको।
मामालाई नमस्ते गरिस्? ए, के के ल्यायो, खोलिहालेको अब?
एक वर्ष अगाडि।
कहाँको पानी चाखिहालौँ न।
त्यहाँको हो, बिस्लेरी पनि होइन अब।
ल, आमा पनि भुइँमै बसिहाल्यो फेरि छोरासँगै, एउटा नाङ्गै भइहाल्यो गरमले। छ्या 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 छ्या।
यो लास्ट वर्षै किनेको कपहरू छ हौ, फुट्यो कि फुटेन।
आमा, यहाँ के के लिएर आएछ बाफ्रे बाफ।
यस्तो खर्च नगर न भाइ, यस्तो खर्च नगर न हौ, के भएको नानी हो?
आमा त खोल्नु पनि थालिसक्यो।
मलाई कस्तो देख्दो रहेछ यो चस्मा।
खै हेरौँ त, लगा त कस्तो देख्दो रहेछ। यता फर्की।
यो फुट्यो कि फुटेन यो?
ए, गुन्डा गुन्डा पो देखेँ त हौ, राम्रो देखेन।
अलि हान्छ भाइ।
दामी देख्यो, दामी।
यो पोहोर सालै किनेको।
आफ्नो त थुङ्सी टेक्का।
थुङ्सी देख्दा आपाको त त्यही हो फेरि।
दादा भयो।
भिडियो हेऱ्यो होला नि। अन्त गर्नु पऱ्यो भने नराम्रो गरिदिन्छु ल।
यसमा चाहिँ दुईवटा छुरी ल्याएर आएको थिएँ कि आमा, छ अहिले पनि। अन्त ल्याएर आयो, अब यो दुईवटा गरेर दुईवटा ब्याग गरेर 15 केजीभन्दा कम्ती छ नि त होइन। अनि मैले त लगेजमा नहालेर त्यत्तिकै हातमै लगेर चेक गरायो, यो ब्याग त दिँदैन सर, वो ब्याग भनेको। आप सच बोलना, आप किसी होटल लाइन पे काम करते हो अरे कि हाँ मैं शेफ हूँ भनेको थिएँ कि हाँ इसीलिए आपके बैग में नाइफ है ना? अरे हाँ दो नाइफ है मेरा भनेको, इसको लगेज में दे दो अरे। फेरि घुमेर उता गएर लगेजमा
किन छुरी ल्याएको त नानी? यति तँलाई त डर भनेर
धन्न पक्रिँदैन रहेछ, लाइसेन्स रहेछ हाम्रोमा छुरी बोक्ने। पाउँदो रहेछ। सेफ हो भनेर छोड्यो, नत्र दिँदैन त त्यो छुरी त।
सेफ हो भनेर मात्रै छोडिदियो, नत्र त नदिने।
छुरी पनि केही छैन।
त्यसरी नबोक न भाइ, नबोक छुरीहरू किन बोक्छ बोक्छ यो केटाले चाहिँ।
छुरीहरू पनि छुरी कस्तो चाहिँ बोकेर आएछ त्यस्तो
छ निकाल्दैछु।
मलाई मन परेछ क्या हो।
डर लाग्दो। ऊ बाउलाई छुरी मनपर्ने भइहाल्यो।
होइन, त्यो
बाउले त भनेको थियो।
यस्तै किनेको बेटा?
टोपी मन पऱ्यो जस्तो लाग्यो।
ओ बेटा, यहाँ हेर्नु त।
होइन होला
ओ ठुलो।
ए टोपी भन्दा याद आयो, एउटा ह्याट किनेको थिएँ ल्याउनै बिर्सेँ।
यहाँ होइन नानी, यो त यस्तै किनेको।
होइन,
त्यो एउटा फुट्यो होला अहिले।
अब उयसमा पठाउनु पार्सलमा। एउटा बाउलाई यस्तो घोडा खालको क्याप किनेको थियो र बिर्सेँ।
यहीँ छ त्यो क्याप।
क्याप यहीँ छ, किन किनेको फेरि?
छैन, यहीँ छैन क्या त्यो ह्याट चाहिँ।
मामालाई दियो त।
अब यो तल गएर पठाउँदा भयो नि पोस्ट अफिसमा।
घोडावाला खडक खडक।
छ्या, पैसा तिर्न बेला यसरी नकिन्न हौ।
त्यो मेरो पनि त्यही ह्याट थियो।
आमा त छक्कै दङ्गै पऱ्यो।
अब यत्रो टाढोबाट यस्तो फुट्ने चिज किन्छ हो।
ओ यता हेर त, त्यो त काले काले भएछ जस्तो।
सबसे सेतो त म छु त।
म छु, म त अलिक काले भएछ यो।
म अलवेज।
त्यो छेउमा छ नि, म अलिक पछाडि देखेँ, सेतो देखेको।
खै
यसको फोनै आउँदो रहेछ।
अँ जानिस्, मेरो फोन पो आउँयो अरे।
अब कति दिनमा तल पुग्नुपर्ने?
बजेको बजेको।
अलार्म बज्दैछ, बन्द गर्नुपर्छ।
कति दिनमा तल पुग्नुपर्ने?
छुट्टी त 20 दिनको हो।
मैले
तर म उयो राम्रो रहेछ है यो त। हेर्न कस्तो टिपेर ल्याएको त अलग्गै देख्दैछ होइन, तल कालै देख्दैछ है।
छेउमा ल्यायो नि गोरो देख्छ, देख्यो कस्तो गोरो देख्छ फेरि।
भ्युवर्सहरूले अनेस्ट रिप्लाई दिन्छ कि, सुनिस्, भ्युवर्सलाई अनेस्ट रिप्लाई भन्नु कि ह्यान्डसम चाहिँ को छ?
चल यस
यहाँ जान गयो, आदत छैन, पस्दैन।
ब्युटिफुल चाहिँ म छु, ह्यान्डसमको थाहा छैन। आमाले चाहिँ यहाँ खाना दिनु, आमामा घिउ लगाइदिँदैछ यहाँ छोरालाई एकदम।
त्यो साथीले ल्याइदिएको घिउ बोतलमै सक्नु आँट्यो।
अन्त आत्ता बल्ल बल्ल मेरो छोराको।
2 दिनमै मोटाउनु आँटेको छ आमाले, अब पुरा घिउ दिँदैछ यहाँनिर। आमामामा, खै मलाई त दिएको थिएन।
कहाँ छ?
काँसाको थालमा
काँसाको थालमा भात हालेर दिँदैछ हो।
यो सामानहरू चाहिँ
छोरामाथि पुरा प्यार लुटाउनु हुँदैछ यहाँनिर।
त्यो त हटान मैले हालिदिएँ बक्समा यस्तो गरेर।
ओए तेरो र मेरो गन्ती छैन आज आमाले, हेर तर मलाई भात पनि दिएको छैन।
अरू बेला त म पो हुन्थ्यो त भाइ, तेरो पो हुन्थेन कन्ती। हामी कहिले गयो आउँदैन नि त।
अब तिमीहरू त घरको मुर्गी दाल बराबर।
म पनि त्यस्तै भएछु ठुलो भएर चाहिँ।
आमामा ऊ अन्डा ल्याएर दिँदैछ यहाँनिर। हे भगवान्, लु अति भयो यो त, तेरो पनि भ्यालु हरायो है यो आएर त।
यो आएर मेरो पनि भ्याल्यु घटाइदिएछ है।
हेरी ल
छोरा त अन्त 1.5 वर्षमा आएको जयपुरदेखि यस छ यहाँ हो।
आमामा, आमा खुसीले गदगद, भुइँमा खुट्टा छैन। मैले सोचेको थिएँ कि आमाले चाहिँ गाली गर्छ होला, किनभने नि किन आएको यस्तो बाटो बिग्रिने टाइममा नभनिकन भनेर गाली गर्छ तँलाई भन्दै लिएर आउँदै थिएँ बाटोमा।
आमै कहाँ गर्नु
खुसीले केही छैन।
कहाँ गर्नु हुन्छ त्यस्तो। लु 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 खाना
हुन्छ, ऊ लास्टमा आयो मेरो सिजन
मलाई कस्तो सागसब्जी खानु मन परेको छ,
भोलि ल्याउँछु म।
सागसब्जी।
हरियो परियो।
ए म त खान्नै साग, अब फेरि तैँले गर्दा साग खेलाउँछ आमाले।
भोलि ल्याउँछु। के निङ्रो खाने?
अब
अबै निङ्रो भुट्नु न आलुसँग,
निङ्रो ल्याउँछु आज बिहान भुटेको थिएँ नि त निङ्रो।
ऊ लु भोलि निङ्रो खोज्नु जाने होला।
निङ्रो भुटेर पहेँलो दाल बनाउनु न।
ल ल ल ल,
छ्या छ्या
म भोलि बिहान भुट्छु नि। ए सानो ल खोल्नुको आयो साँच्चो
हो, मलाई त सब्जी फालेको छैन। हेप्नु हेप्यो सानो भाइ, तँलाई त पनि भात दिएको छैन रहेछ।
यो चाहिँ सिम्पल रहेछ है।
खाना सानो भाइ।
मलाई हो यो,
अँ किन बसेको अन्त?
तँलाई त घिउ पनि दिएन, हेर त भाइ,
किन बसेको?
यसले भातै देखेको छैन यसको लागि।
म त दिएकै छैन,
खाना पो भन्छ त।
म त आउँदै होला भनेर नि।
अन्त सबैजना खानु।
रातो पनि हुन्छ, यो हरियो पनि हुन्छ, खान्छ यो भन्छ, खाँदैन भन्छ।
ल ठिक।
गुगलमा गएर देखाएर यी खान्छ भनेको खाइदिउँ खाइदिउँ भन्छ, फेरि घिन लाग्यो आफूलाई नै हो होस् भने।
डिनर टाइम राति आएको नि त भाइ चाहिँ।
भोलिपल्ट हेरेको त टुप्पो टुप्पो गाईले खाइदिएछ।
त्यत्रो साग खानु मन परेको तँलाई?
चित्तै बुझ्यो, चित्त पनि बुझ्यो त्यहाँको छैन रहेछ भनेर।
अन्त आमालाई सरप्राइज नगरे भए म आज निङ्रो ल्याएर भुट्थ्यो, इस्कुसको मन्डोहरू ल्याएर भुट्थ्यो।
केही छैन, भोलि भुट्नु न अन्त।
तर आमाले फेरि कल गरेको कहिले आउँछ कहिले आउँछ रेउडे हुन्छ नि त, अचानक हसरङ्ग हुँदैन नि त फेरि।
र्याउरे त र्याउरे हुन्छ साँच्ची नै। अब जाँदाखेरि
फोन कति खेप फोन हान्थ्यो।
मलाई र्याउरे हुन्छ फेरि।
भात खा, बाटो यस्तो छ, यस्तो आएछ, त्यस्तो आएछ,
हो त अन्त।
श्रीलङ्का खाली
अँ कहिले आइपुग्छ, नआएको भए नि हुन्थ्यो।
अँ थाहा छ, तँ आएको थाहा पाएको भए चाहिँ आमाले मासु खोजेर पकाउँथ्यो।
सेलरोटी भर्खरै
सानो भाइ आउँदा खोजी खोजी, मेरो त गन्ती छैन घरमा।
बोर्को
ए सुसी भन्छ त्यही बेला जान चाहन्छु जाऊ, त्यही बेला जान जाऊ ल।
आज पो बोर्को जानु पनि भयो, बोर्को जानु पनि भयो।
ठुलो भएर पनि गर्दैन होला।
वाह, यहाँ सानो भाइले के के भन्दैछ, मेरो एन्सर दिइहाल त।
के भन्नुहोस्,
यो आउँदाखेरि आमाले मासु ल्याएर पकाउँथ्यो हो, तँ पनि आएको थाहा भएको भए पकाउँथ्यो खोजेर भए पनि भन्यो।
मासु त मैले तल खाएँ,
मलाई नि गन्ती नै छैन मेरो घरमा।
गोरुको मासु खायो नाकै लाग्यो।
डाइटमा बस्यो अरे नि।
यो लुइचे गाई हेर्दै मासु हेर्दै न्याल न्याल परेको यस्तो तन्किने मासु छि।
सानोको नयाँ बिजनेस देखेको थियो,
ए मेरो नयाँ बिजनेस उयो हो नि त,
अनि को कसले टोकेको यो?
त्यस्तै थियो,
तपाईँहरू दुईजना घरमा थियो, म त के थाहा।
त्यस्तै थियो
झुलो छ त यी।
म यो रोज बेच्दै पो छु त, थाहा छ?
साँच्ची नै।
साँच्ची नै रोज चाहिँ 100 रुपियाँ,
बेच्न राम्रो हो त, राम्रो मजाको रहेछ बनाउँदो रहेछ।
100 रुपियाँ भनेको महँगो भयो भन्छ सबैजना।
कस्तो के टोकेको हो यो?
100 रुपियाँ त साह्रै महँगो भयो,
100 रुपियाँ
100 रुपियाँ दुइटा दिएन नि।
100को दुइटा आउँछ नि त।
हो बे, बजारमा जाने 200 रुपियाँ एउटाको। अस्ति दिदीले मलाई 200 रुपियाँमा किनेर ल्याएको एउटा।
ए त्यसो भए त 100को ठिकै हो।
एउटा बिमला दिदीले बेच्दैछ
झोला हालेको
अनलाइनमा पनि गर आफ्नो भ्लगतिर पनि, कसैलाई चाहियो भने भन्नु, अर्डरहरू दिनु भन्दै।
अनि 100 रुपियाँमा त म पार्सल गर्नु त पोसाउँदैन नि।
पार्सलहरू चाहिँ होम डेलिभरीहरू चाहिँ बेसी महँगो।
डेलिभरी चार्ज।
तिमीहरूको त्यो साथीहरू बेच्दा किन्छ कि?
केटाहरूलाई चाहिँ के राम्रो।
मै किन्छु गर्लफ्रेन्डलाई दिने बेलामा, म त डिस्काउन्ट दिन्छ होला नि त।
दिन्छु, तेरो गर्लफ्रेन्डलाई दिने बेलामा महँगो लिन्छु अनि 200 रुपियाँको एउटा होइन।
म 6 बजी निक्लिन्छु फेरि।
हाल्दा निक्लिनु बबीजी।
मैले फोन गरेको थिएँ नि त यसलाई।
मैले सोच्यो।
भरे यिनीहरू दुईजना अगाडिदेखि यत्रो पर्खै पर्खै आइपुग्दा कोही छैन।
एक्लै भएछ बिचरा, दोकान अगाडि पो आइपुगेछ त।
कस्तो खालको मान्छे।
यहाँ छ भने म दोकानको अगाडि ओर्लिन्थेँ नि गाडीबाट होइन, बाटोबाट जाँदाखेरि पुल पारी यसलाई र फुर्सङ भाइलाई हिँड्दै गरेको देखेँ होइन, पुलको पारी झिलिक्कै लाइटमा।
यसो गल्ती हो त्यो चाहिँ।
ए यिनीहरू मलाई लिनु आएको होला, यहीँ आइपुगेछ भनेर चाहिँ किन यसलाई फोन गरेर मैले घटे डाँडा आइपुग्नु आँट्दा फोन गरेको थियो। सरमसाको यतापट्टि आइपुग्यो भन्छु, कहाँ सरमसा, उताबाट घुमेर आइस भन्छ।
अनि यसले सरमसा भन्छ, अब 32 नम्बर भन्दैन, अब पर सरमसा पो भन्छ।
32 नम्बरदेखिको यता घटे डाँडादेखिको अलिकति उता, त्यसलाई सरमसाकै अपोजिट आइपुग्यो नि त म होइन, सरमसाको खोला पारी भन्छु बुझ्दैन।
मैले सरमसा कहिले सुनेको छुइनँ नि त त्यो त। म त मैले सोचेँ कि यसले जग्गाको नामै बिर्सेछ है भनेर मनमा नै सोच्दै थिएँ।
सरम
8 माइल, 8 माइल हो,
अँ, 8 माइल भन्नुपर्छ
8 माइल
8 माइल नत्र रादङ, रादङ भन्छ त्यसलाई।
नि। अँ, यसले सरमसा आइपुग्यो भन्छ।
अन्त पारिपट्टि सरमसा छ होइन।
ऊ सरमसा आइपुग्यो भने किन उता गएको भनेको, कहाँ जान्छ आइपुगेको छुइनँ भन्छ फेरि।
घटे डाँडा आइपुगेदेखि यसलाई फोन गरेको उठाउनु छैन, यसले पनि भनिदिन्छु म सानो भाइलाई अरे। घटे डाँडा आएकोदेखि स्कुल आइपुग्यो भने फोन गरेको
यसले फोन नउठाएको है,
त्यो त गीत सुन्दै थिएँ, एयरबड हालेको थिएँ कानमा हो, कानमा बज्दै बजेन।
उठाएन उठाएन।
झन् बज्छ नि फोन।
पुलमा पुग्नु आँट्दा झिलिक्कै त्यो गाडीको लाइटले
हजुर, यो त काटियो, मेरो त्यो स्टेपलरमा काटिएछ त, कहाँबाट आएको?
स्टेपलरको पिन रहेछ है, पिनतिर पर्छ है।
कस्तो खालको यस्तो सल्लाह भएपछि एकजुट भएर बस्नुपर्छ।
त्यही त उयो फुर्सङ र यो झिलिक्कै देखेँ मैले,
यसो गल्ती आमा, फुर्सङ भाइ भेटेपछि यो फ्री हुन्छ कहीँ?
भाइ खोल्नुमा बजारे मलाई।
अब भएको त्यो पनि भाइ नै हो नि त मेरो।
देखेर चाहिँ पुलको वारिपट्टि नै रोक्नु लगायो गाडी, पारी रोकिदिन्छु नि अरे, होइन यहीँ रोक्नु यहीँ
अँ, त्यो भाइसँग बसेपछि त्यसले फोन पनि सुन्दैन। अब मैले नराम्रो भनेको होइन, राम्रै भनेको।
भाइलाई पनि सरप्राइज दिन आँटेको थिएँ नि त मैले।
झर्छु म। त्यहीँ झरेँ लास्टमा छैन कोही, फोन गर्छु उठाउँदैन, त्यहाँ ओर्लेर दुइटा ब्याग बोकेर आफै हिँड्यो।
टाढा आइसक्यो किन दा अरे, छ एकजना तिमीलाई सरप्राइज दिन्छु। लास्टमा सानोको फोन आएर अब जाउँ भाइ फर्कौँ भने फर्किहाल्ने दा अरे। अँ किन दा अरे, बिग होमी आइसक्यो रानीपुर। दा दा आयो काँडो उम्रे त मेरो नभन्नु न त्यो जिरिङ्गा रहेछ।
ओए, के आयो?
अघि बिहान त कुद्दै कुद्दै दुईजना।
Okay, bye bye.
मलाई भन्नुभएको नदेऊ ल।
Bye bye.
ए म त ह्यान्डसम देख्नु आँटेको थिएँ।
काहीँ नभए बुझ।
अप्ठ्यारो त
अँ, त्यही सजिलो हुन्छ।
अब भ्युवर्स लड्छ नि फेरि मलाई नदेखाए।
प्लिज लु।
उफ, तर्सेर भाग्नुहुन्छ सबैजना, जतिजना मेरो भ्युवर्स छ त्यो पनि हराउँछ यसको कारणले।
कुन चाहिँ गीत अरे? कालो चस्मा लायो भने के अरे?
के अरे कुनी
हँ हो त्यही हो, त्यही बुझ्यो भने त्यही
खा।
कालो चस्मा लायो भने कालो कुनि के हो होइन, कुर्ता लायो भने
देखेर सबैजना ढल्छ फेरि।
डर लाग्यो मलाई, गुन्डा जस्तो देख्यो राखेको।
हिजो मैले
हजुर।
दुई बिट्टा न्युरो ल्याएको थिएँ नि।